काठमाडौँमा रहेको तारकेश्वर नगरपालिकाले नगरवासीको आवश्यकता अनुसार विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। पछिल्लो समयमा कोभिड संक्रमणको बढ्दो प्रभावलाई मध्यनजर गर्दै यो नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधि सञ्चालन गरिरहेको छ। कार्यक्रममा हेरौँ यसै सम्बन्धी तयार गरेको यो विशेष रिपोर्ट।
साबिकका साङ्ला, काभ्रेस्थली, जितपुर फेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनमैजु गाविसलाई समेटेर तारकेश्वर नगरपालिका गठन गरिएको हो। नयाँ नगरपालिका भए पनि जनप्रतिनिधिको आगमनपछि यहाँ पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि लगायतका नागरिकका दैनिकीसँग जोडिएका विविध क्षेत्रको विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। करिब 3 वर्षको अवधि पार गर्दै गर्दा तारकेश्वर नगरपालिकाका सबै 11वटै वडा कार्यालयहरूलाई व्यवस्थित बनाउने र नागरिकलाई अत्यावश्यक सेवा दिन आन्तरिक स्रोतको व्यवस्था गर्ने लगायतका महत्त्वपूर्ण काम भएका छन्।
नगरपालिकाको आफ्नै कार्यालय फाँटहरूको व्यवस्थापन थिएन, त्यसलाई व्यवस्थापन गराउने र नगरपालिकाको सानो बिल्डिङ बनाएर आफ्नै कार्यालय क्षेत्रभित्र भाडामा नबसिकन नगरपालिकामा कामको व्यवस्थापन गऱ्यौँ। त्यसपछि वडाहरू मर्ज थियो, 4-5वटा वडा मात्रै थियो 11वटा वडा मध्येमा। ती वडाहरूलाई प्रत्येक वडामा वडाहरू भवन बनाएर त्यसलाई व्यवस्थापन गर्ने काम गरेका। त्यसै गरी स्वास्थ्यको पनि हामीले प्रत्येक वडामा स्वास्थ्य शाखालाई व्यवस्थापन गऱ्यौँ र अहिले स्वास्थ्यको चाहिँ ल्याबहरू पनि प्रत्येक वडामा पुर्याउने क्रममा छौँ। यो एउटा व्यवस्थापन पक्षको कामहरू भयो। अन्य विषयगत शाखालाई पनि व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ र त्यो सँगसँगै भौतिक निर्माण, दैनिक मान्छेको जीवनमा गर्नुपर्ने प्रशासनिक कुराहरूलाई सहजीकरण र सरल गर्ने ढङ्गले चाहिँ हामीले कामहरू गर्ने गऱ्यौँ। र भौतिक निर्माणको सवालमा सुरुको स्टेजमा थोरै पैसाहरू थियो, आन्तरिक स्रोतहरूलाई पनि वृद्धि गर्दै अहिले हामीले केही नगरपालिकाका स्रोत साधनलाई क्षेत्राधिकारहरू बढाएर आन्तरिक स्रोत पनि वृद्धि गऱ्यौँ। पोहोर पहिलो वर्ष आउँदाखेरि 67 करोडको बजेट थियो, अहिले 1 अरब 65 करोडको बजेट बनाएका छौँ।
साबिकका गाउँ विकास समितिलाई समायोजन गरी नगरपालिका गठन गरिएका कारण तारकेश्वर नगरपालिकामा पूर्वाधार विकासका आवश्यकताहरू धेरै थिए। सीमित आर्थिक स्रोत भए पनि नगरपालिकाले आन्तरिक स्रोतलाई वृद्धि गर्दै नागरिकका आवश्यकता अनुसार पूर्वाधार विकासका गतिविधि सञ्चालन गरिरहेको छ। खास गरी नगर क्षेत्रभित्र रहेका सहायक सडक र मुख्य सडकको निर्माण, स्तरोन्नति लगायतका कामले प्राथमिकता पाएका छन्। यसका साथै नगरपालिकाले नगरवासीहरूको सहभागितामा विभिन्न विकास निर्माणका गतिविधिलाई पनि अगाडि बढाएको छ। यसमा नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको बताइएको छ। तारकेश्वर नगरपालिकाभित्र रहेका विभिन्न पोखरी, धार्मिक क्षेत्रको मर्मत सम्भार, सरसफाई, वातावरण संरक्षण लगायतका क्षेत्रमा पनि महत्त्वपूर्ण काम भएका छन्।
चाहिँ भौतिक निर्माणको पाटोमा चाहिँ हामीले खर्च गरेका छौँ। यता 30% जति चाहिँ उसमा कर्मचारी व्यवस्थापन, अफिस व्यवस्थापनमा राखेर धेरै पर्सेन्ट चाहिँ हामीले उतापट्टि खर्च गरेर भौतिक निर्माणको कामहरू गर्ने कुरा हामी लाग्यौँ। भौतिक निर्माणको काम गर्दाखेरि वडा वाइज हामीले पैसाहरू विनियोजन गऱ्यौँ। करिब 2 वर्ष चाहिँ हामीले 1 करोड 25 लाखदेखि 1 करोड 55 लाखसम्मको वडामा सेड्युल पर्ने गरेर भूगोल, जनसङ्ख्या र आय आम्दानीका स्रोतलाई आधार मानेर पैसा विनियोजन गऱ्यौँ। यसपालि चाहिँ हामीले 1 करोडको हाराहारीमा, 1 करोड 25 लाखको हाराहारीमा मात्रै बनाएका छौँ कोभिडको कारणले गर्दाखेरि। त्यो पैसाले वडाका सानतिना कामहरू विकास गर्नेको सँगसँगै नगर स्तरीय योजना भनेर नगरपालिकाभित्रका मूल बाटाहरू, ठुला ठुला बाटाहरू जस्तै नेपालटार हुँदै चिसापानी हुँदै तिनपिप्रे जाने बाटो, नेपालटारबाट चाहिँ फुटुङ हुँदै साङ्ला जाने बाटो, त्यसै गरी काभ्रेस्थली जाने बाटो, त्यसरी गोलढुङ्गाका चाहिँ सानो पुल हुँदै पैँटार के अरे माथि पैँटार जाने बाटो, त्यसपछि गोलढुङ्गाको तितालथोक जाने बाटो र नागरजुङ एरियाको बाटाहरूलाई हामीले पैसा विनियोजन 2-4 करोड 2-4 करोड विनियोजन गर्दै हामीले मूल बाटोहरू 5-6वटा बाटोलाई विशेष प्राथमिकता साथ राखेर बजेट त्यसै गरी विनियोजन गरेर हामीले 5 वर्षभित्रमा त्यो बाटाहरू सक्ने भन्ने टार्गेटमा गएका छौँ। र कति बाटाहरू चाहिँ सकिने स्थितिमा छन्, कति बाटाहरू त्यसलाई पुनः फेरि चाहिँ कन्टिन्यू गर्नुपर्ने अवस्थाहरू बनेका छन् हाम्रो स्रोत साधन कमीले गर्दाखेरि। र त्यसको साथसाथै हामीले 50-50मा पोहोर साल 7 करोड पनि लगानी गऱ्यौँ, जनताको 7 करोड, हाम्रो 7 करोड। र यसपालि हामीले 3 करोड विनियोजन गरेका छौँ, 3देखि 4 कति विनियोजन गरेका छौँ।
त्यसरी यसको माग पनि राम्रो भएको छ र पब्लिक पार्टिसिपेसन राम्रो भएको छ, 50-50 यसरी विनियोजन गरेका छौँ। त्यसरी मूलबाट खाने र त्यसरी 50-50लाई परिमार्जन गर्दा गर्दै हामीले यहाँको संस्कृति, यहाँको चाहिँ पोखरीहरू निर्माण, यहाँको मठ मन्दिरहरू निर्माण लगायतका चाहिँ यस्ता चाहिँ वातावरण सम्बन्धी कुराहरू, हैन, सफाइ सम्बन्धी कुराहरूलाई पनि समेटेर चाहिँ हामीले विकासको कामहरू अगाडि बढाइरहेछौँ। शिक्षामा चाहिँ हामीले आन्तरिक पाठ्यक्रमहरू बनाएर पाठ्यक्रम बनाउनलाई त्यसको खालको समिति बनाएर उहाँले अध्ययन गरेर र यहाँका सम्पूर्ण हेड सरहरूलाई पनि अन्तर्क्रिया गर्दै शिक्षा प्रेमीहरूसँग अन्तर्क्रिया गर्दै पाठ्यक्रम चलायौँ। नेपालभरिमा पाठ्यक्रम चलाउने नगरपालिकाहरूमा हामी दोस्रो तेस्रोमा पर्छौँ र त्यसरी हामीले पाठ्यक्रमहरू चलाएका छौँ। र अहिले इसिडी कक्षाहरूलाई हामीले ड्रेसको व्यवस्था गर्ने भनेर पनि सोच बनाएका छौँ। प्रत्येक इसिडीमा पढ्नेहरूलाई ड्रेस दिने भनेर र इसिडीमा पढाउने टिचरहरूलाई पनि नगरपालिकाको तर्फबाट केही स्रोत साधन थपेर उहाँहरूले पाइरहेको ठाउँमा केही प्रदेशले पनि थपेको छ, हामीले पनि थपेर दिइरहेका छौँ। यसरी शिक्षा क्षेत्रमा पनि एउटा काम गरिरहेका छौँ। कृषि र पशु र महिला बालबालिका शाखा पनि त्यसै गरी हामीले समन्वय गरेर काम गरिरहेका छौँ।
तारकेश्वर नगरपालिकाले नगर क्षेत्रभित्रको शैक्षिक सुधारका लागि आफ्नै पाठ्यक्रमको विकास र विभिन्न सामुदायिक विद्यालयहरूको पूर्वाधार विकासका लागि पनि सहयोग गरेको छ।
अहिले 10, 12, 15 जना जति चाहिँ अहिले हामीलाई पोजिटिभ देखिसक्यो। अन्य तुलनामा हामी कहाँ त्यति धेरै वृद्धि भएको छैन। त्यसलाई रोकटोक गर्नुपर्छ भनेर हामीले तत्कालै चाहिँ नगरपालिकाले आइतबार निर्देशन गरेर कुनै पनि सार्वजनिक अति आवश्यक कामहरू बाहेक विपद, अति मानवीय क्षमा के अरे विपदका कुराहरू, स्वास्थ्यका कुराहरू बाहेक अन्य चाहिँ दैनिक गर्न पर्ने क्रियाकलापहरूमा रोक्ने काम गरेका छौँ। र त्यसको सँगसँगै नगरपालिका सङ्घले, नगरपालिका काठमाडौँको उपत्यका फोरमले पनि त्यो कुरामा चाहिँ हामीले छलफल गऱ्यौँ। त्यहाँ 15 दिन रोक्ने भनेको छ, हामीले एक हप्ता रोकेका छौँ, पछि फेरि पोस्टपोन गर्छौँ। र अहिले कोभिडको बारेमा कोभिड वृद्धि भइरहेछ, तर जनचेतना नभएको होइन, तर त्यसलाई अलिकति मिनिमाइज गरेर हेर्ने त्यो विकास भएको हुनाले हामीले बिहानदेखि नै आज नगरपालिकामा छौँ। अहिले अब हामी तत्कालै फेरि नगरपालिकाको कार्यपालिकाको बैठक पनि बस्दैछौँ र त्यो कोभिडलाई के अरे अझ रोकथाम गर्नको लागि चाहिँ एक नम्बरमा हामीले म्याकिङहरू गर्ने व्यवस्था गर्छौँ भोलिदेखि नै। अनि त्यसपछि हामीले सूचना पहिला पनि गरेका थियौँ, के अरे पर्चाहरू वितरण गर्ने खालको चाहिँ गर्छौँ। त्यस सँगसँगै फ्ल्याक्स बोर्डहरू पनि पहिला बनाएको थियौँ, त्यसलाई अझ प्रभावकारी ढङ्गले सबै ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा, मठ मन्दिरमा फ्ल्याक्स बोर्ड राख्छौँ र यहाँभित्र भएका सङ्घ संस्थाहरू, मठ मन्दिरहरूलाई सबैलाई कार्यक्रमहरू अहिलेको कोभिडको कारणले गर्दाखेरि त्यसलाई बन्द गर्नुहोस् र अनावश्यक जमघट नगर्नुहोस्, अनावश्यक मान्छे नहिँड्नुहोस्, जसरी नेपाल सरकारले निर्देशन गरे अनुसार मास्क अनिवार्य र अनावश्यक कामहरूमा ननिस्किनुहोस्, समदूरीमा हिँड्नुहोस् भनेर त्यसलाई कडाइको साथ लागू गर्नको लागि हिजो साझेदारी प्रहरीकोसँग पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थासँग छलफल गरेका छौँ। अब कार्यपालिकाको निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लान्छौँ र कोभिड देखिसकेको व्यक्तिहरूलाई त्यसमा त्यो के अरे त्यो एरियालाई लक गर्नको लागि चाहिँ हामीले नगरपालिका वडादेखि समन्वय गर्दै त्यहाँको स्वास्थ्य शाखादेखि समन्वय गर्दै त्यसलाई त्यो देखेको ठाउँहरूमा लक कसरी गर्ने र त्यो ठाउँमा ट्रेसिङ कसरी गर्ने र त्यसको टेस्ट कसरी गर्ने भनेर हामीले अहिले 2-3 चरण टेस्ट पनि गरिसक्यौँ। त्यस्तो भएको ठाउँहरूमा टेस्ट गरिसक्यौँ र टेस्ट गरेको ठाउँमा देखेका मान्छेहरूलाई हामीले त्यसलाई सम्बन्धित निकायसँग समन्वय गरेर बिरामीहरूलाई सम्बन्धित निकायमा पठाउने कामको समन्वय गरेका छौँ। र त्यो गर्दाखेरि चाहिँ ट्रेसिङ गर्ने क्रममा चाहिँ हामीलाई यो मिडियाको मार्फत अलिकति सहयोग पनि भन्ने आश मानेको छु। किनभने कुनै पनि मान्छेलाई कोभिड देखिसकेपछि त्यो ट्रेसिङ गर्ने उपचार होइन, त्यो उपचारको विधि होइन, त्यो चाहिँ कोभिड देखेको मान्छेसम्म संसर्ग भएको व्यक्तिहरूलाई कमसेकम त्यसको 5 दिनदेखि 10 दिनभित्रमा मात्रै अर्को मान्छेलाई कोभिडको चाहिँ सिम्टम देखिन सक्छ र त्यो टेस्ट चाहिँ तुरुन्तै गरिदियो तुरुन्तै गरिदियो हुन्थ्यो भन्ने खालको एउटा भावना स्थानीय तहमा आएको भ्याउँछौँ हामीले। त्यो स्वाभाविक रूपमा पनि हो, छिटो गरेदेखि त्यसको समाधान हुन्थ्यो कि भनेर। तर त्यो 4-5 दिन नभइकन त्यसको चाहिँ टेस्ट गऱ्यो भने त्यसको रिपोर्ट नआउने भएको हुनाले, पोजिटिभ आउने छ भने पनि नआउने भएको हुनाले हामीसँग त्यति धेरै मेन पावर पनि छैन, स्रोत साधन पनि छैन। त्यसले एकैचोटि त्यसरी टेस्ट गर्दाखेरि रिपिट टेस्ट गर्न पर्ने भएको हुनाले हामीले 5 दिनदेखि 10 दिनको बिचमा टेस्ट गर्नलाई म्यानेज गर्ने कसरी भनेर हामीले हाम्रा स्वास्थ्यका पुरै चाहिँ ल्याबका साथीहरू परिचालन गरेर स्वास्थ्यलाई व्यवस्था गरेर वडाका प्रतिनिधिहरू परिचालन गरेर र सामुदायिक प्रहरीदेखि लिएर त्यहाँका सामाजिक व्यक्तित्वहरू, टोल समितिहरूलाई पनि परिचालन गरेर अगाडि बढ्ने कुरामा हामी लागिरहेछौँ।
पालिका यो कोभिड-19लाई दृष्टिगत गरेर अत्यन्तै संवेदनशील भएर स्थानीय लेभलबाट कामहरू अगाडि बढाएको अवस्था छ। अहिले तत्काल हामीले आफ्नो चाहिँ नियमित सेवाहरू बन्द गरेर अत्यावश्यक सेवाहरूलाई मात्रै अगाडि बढाएका छौँ र सँगसँगै चाहिँ हाम्रा कार्यक्रमहरू अहिले तत्काललाई चाहिँ कोभिड-19 व्यवस्थापन एवं नियन्त्रण केही सिलसिलामा चाहिँ उपयोग गरेका छौँ। विशेष त एउटा जनचेतना पनि फैलाउने र उहाँहरूलाई सुरुमै यसको चाहिँ प्रिभेन्सनमा मद्दत पुगोस् भनेर हामीले मास्क, सेनिटाइजरहरूको चाहिँ उपयोग सन्दर्भमा जनचेतना फैलाउने काम गरेका छौँ। सँगसँगै अब वडा स्तरमा वडा अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ एउटा यो विपद व्यवस्थापन जसलाई चाहिँ यो कोभिडसँग पनि जोडेका छौँ र त्यसलाई चाहिँ पूर्ण रूपमा परिचालन गरिएको अवस्था छ र उहाँहरूलाई पत्राचार गरेर यो टोल विकास संस्थाहरूलाई समेत एलर्ट गराइएको छ भने अहिले पछिल्ला दिनहरूमा अब हामीले केही पर्चा पम्पलेटहरू पनि वितरण गरेका छौँ र नगरपालिकाले दुई दुई दिन बिराएर माइकिङ गरेर अलिकति एलर्ट गराउने काम पनि गर्दैछ र सँगसँगै फेरि यो धार्मिक सामाजिक संस्थाहरूमा अलिकति भिडभाड लाग्ने, अहिले यो चाडपर्वको बेलाले गर्दा अलिकति भक्तजनहरू चाहिँ जाने सम्भावनालाई दृष्टिगत गरेर त्यो क्षेत्रहरूमा माइकिङ गर्ने र ती धार्मिक मठ मन्दिरका चाहिँ व्यवस्थापन समितिहरूलाई पनि हामीले पत्राचार गरेर अहिले केही समयलाई बन्द गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गरेका छौँ।
विश्वमै महामारीको रूपमा देखा परेको कोरोना संक्रमण कोभिड-19 का कारण तारकेश्वर नगरपालिका समेत प्रभावित बनेको छ। त्यसैले यो नगरपालिकाले कोभिड-19 नियन्त्रणका लागि नगर क्षेत्रमा विभिन्न किसिमका जनचेतनामूलक गतिविधि सञ्चालन गर्ने, नमुनाको रूपमा PCR परीक्षण गराउने, संक्रमितको परीक्षण र उपचार तथा शङ्कास्पदहरूको ट्रेसिङ गर्ने लगायतका काम गर्ने गरेको छ। यसका साथै वार्षिक नीति तथा कार्यक्रममा यसपटक स्वास्थ्य क्षेत्रका लागि विशेष प्राथमिकता दिइएको छ। यो नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि र स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्यले नगर क्षेत्रमा विभिन्न किसिमका तालिम सञ्चालन गर्ने र सम्बन्धित काम गर्नका लागि अनुदान दिने लगायतको व्यवस्था पनि गरेको छ। यसले बेरोजगार युवाहरूलाई निकै सहयोग पुगेको छ।
देश कृषि प्रधान भए तापनि हामी कहाँ सहरीकरणको चापले नै बढेको हुनाले कृषिको क्षेत्रमा भइरहेका कृषिका क्षेत्रहरूलाई हामीले बजेट विनियोजन गर्ने बेला त्यो प्राथमिकता राखेका छौँ। जस्तै यहाँका फर्महरू, यहाँहरूका चाहिँ कृषि चाहिँ खेती गर्ने मान्छेहरूलाई नहर बनाइदिने, कृषिमा चाहिँ त्यसमा आकर्षित गर्नको लागि वातावरण बनाइदिने, गोष्ठीहरू गर्ने, छलफल गर्ने कामहरू गरेका थियौँ। कोभिडको कारणले त्यति भइरहेको छैन। बजेट त्यसलाई विनियोजन गरेर हामीले कृषिलाई प्राथमिकता दिएका छौँ। तर हामीले त्यो सँगसँगै कृषिको सँगसँगै अहिले खालको सहरीकरणको पनि चाप बढेको हुनाले र अहिलेका युवाहरूलाई चाहिँ रोजगारीमूलक बनाउनको लागि चाहिँ हामीले तालिम शीर्षकमा धेरै पैसा छुट्याएका छौँ। उहाँहरूलाई चाहिँ माग बमोजिम र क्षमता अनुसारको समन्वय गरेर तालिम सञ्चालन गर्नु भनेर सोचिरहेछौँ। ट्रेनिङहरू दिने, त्यसको सिटिभिसन समन्वय गर्ने, नगरपालिकाले आफ्नै खालको तयारी पनि गर्ने, त्यो हिसाबले सोचिरहेछौँ वडा वाइज गर्ने। त्यो चाहिँ अहिले कोभिडको कारणले हामीले यो तालिम गोष्ठीहरू गर्न नसकेको हुनाले अहिले तत्काल त्यस्तो खालको प्रभाव परेको छैन। तर कोभिड अलि न्यूनीकरण भइसकेपछि नगरपालिकाका स्थानीयवासीहरूलाई, बेरोजगार मान्छेहरूलाई हामीले एउटा प्रधानमन्त्री स्वरोजगारको मार्फत पनि समन्वय गर्ने, त्योभन्दा बाहेक नगरपालिकाको आफ्नै तालिम र विभिन्न खालका चाहिँ सेवा सुविधा दिने कुरामा चाहिँ सोच छुट्याएको छौँ। त्यसलाई हामी परिचालन गरेर अगाडि बढाउँछौँ।
नगर क्षेत्रभित्र व्यवस्थित सडक निर्माण गर्ने, हरियाली पार्क निर्माण गर्ने, शान्ति सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गर्ने लगायतका महत्त्वपूर्ण काम भइरहेको छ। यसरी नागरिकलाई अत्यावश्यक सेवा सरल र सहज रूपमा उपलब्ध गराउन तारकेश्वर नगरपालिका कटिबद्ध छ।